नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। जीटीए सम्झौताको दोस्रो वर्षगाँठ आज सहरमा निकालियो विद्यार्थी मोर्चा अनि युवा मोर्चाको संयुक्त जुलुस। जीटीए व्यवस्था खोक्रो रहेको उनीहरूको भनाई। मदन तामाङ हत्याकाण्डका आरोपी दावा साङ्गे हिज जेलबाट भागेपछि उनलाई पुलिसले पुनः गर्यो पक्राउ। घटनालाई लिएर दुई कन्स्टेबल विरुद्ध विभागीय जाँच सुरु। आज जीटीए सम्झौताको दोस्रो वर्षगाँठमा मोर्चाको भातृ संगठन युवा मोर्चा अनि विद्यार्थी मोर्चाले सहरमा जुलुस निकाली जीटीए रद्द गर्नुपर्ने माग गरेको छ। जीटीएलाई खोक्रो व्यवस्थाको संज्ञा दिँदै हामीलाई विकास होइन गोर्खाल्यान्ड देउको नारा पुनः गुन्जाएको छ। 18 जुलाई 2011 मा भएको जीटीए सम्झौता अहिले मोर्चा अनि सम्पूर्ण गोर्खाहरूको निम्ति धोका भएको छ। जीटीए गठनको 2 वर्ष नबित्दै मोर्चा भित्रैबाट जीटीए को विरोध हुन थालेको छ। आज जीटीए सम्झौताको दोस्रो वर्षगाँठमा मोर्चाको भातृ संगठन गोर्खा जनमुक्ति युवा मोर्चा अनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले संयुक्त र्याली निकाली जीटीए व्यवस्थाको विरोध गरेका छन्। कालेबुङमा निकालिएको उक्त र्यालीमा विभिन्न शैक्षिक संस्थानका विद्यार्थीगण लगायत विभिन्न ठाउँबाट आएका युवा कार्यकर्ताहरूले भाग लिएका थिए। स्थानीय डम्बर चोकबाट सुरु भएको र्यालीले बजार परिक्रमा गरी पुनः डम्बर चोकमै आएर पथसभा गरी अन्त भएको थियो। र्यालीमा युवा कार्यकर्ताहरूले जीटीए चाहिँदैन, गोर्खाल्यान्ड चाहिन्छ, जीटीए फर्काइदेऊ जस्ता नाराहरू लगाएका छन्। पथसभालाई सम्बोधन गर्दै विद्यार्थी मोर्चा केन्द्रीय समिति उपाध्यक्ष दीप थापाले जीटीएलाई खोक्रो व्यवस्थाको संज्ञा दिएका छन्। जीटीए खारेज गर्नुपर्ने मागमा विद्यार्थी मोर्चाबाट पार्टी प्रमुख विमल गुरुङलाई पत्रचार गरिने पनि उनले जानकारी गराएका छन्।
हामीले हाम्रो तर्फबाट भनिएका छौँ, क्लियर लेखिदिएका छौँ, हामीलाई अब जीटीए चाहिँदैन, अब हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। र गोर्खाल्यान्डको लागि सम्पूर्ण विद्यार्थीहरू विमल गुरुङज्यूको ढाल भएर अगाडि बढ्नेछ भन्ने।
अर्कोतिर युवा मोर्चा महकुमा प्रचार प्रसार सचिव बालकुमार थापाले पनि सम्बोधनमा जीटीए को विरोध गरेका छन्। अब विकास होइन, व्यवस्था होइन, सरकारले गोर्खाल्यान्ड नै दिन पर्ने माग उनीहरूले गरेका छन्। युवा मोर्चाले पनि पुनः आन्दोलनको लागि पार्टी अध्यक्ष समक्ष पत्रचार गर्ने बताएका छन्।
काम नलाग्ने जीटीए हामीलाई दिएर भुल्याउने चेष्टा बंगाल सरकार र केन्द्र सरकारले गर्दैछ, त्यसको विरोध हामी गर्छौँ। प्रत्येक युवा मोर्चा र विद्यार्थी मोर्चा त्यो जीटीए उनीहरूले दिएको व्यवस्था हामी फर्काएर हामी गोर्खाल्यान्डको आन्दोलनमा आजदेखि निस्केका छौँ।
पथसभालाई विद्यार्थी मोर्चा प्रतिनिधि समीर सुन्दासले पनि सम्बोधन गरेका थिए। यसरी नै दार्जिलिङमा पनि युवा मोर्चा अनि विद्यार्थी मोर्चाले संयुक्त र्याली निकालेको छ। दार्जिलिङ रेलवे स्टेशन परिसरबाट र्याली सुरु भएको थियो भने र्यालीले दार्जिलिङ सहर परिक्रमा गर्दै चोक बजारमा पुगी पथसभामा परिणत भएको थियो। पथसभालाई युवा मोर्चा अनि विद्यार्थी मोर्चाका कार्यकर्ताहरूले सम्बोधन गरेका छन्।
जो डेभलपमेंट था वो नहीं हुआ ना, ये जो पावर डिसेंट्रलाइजेशन वो भी नहीं है अभी तक। कुछ भी डिपार्टमेंट में टोटली उसका जीटीए में ट्रांसफर नहीं हुआ। इसलिए हम सोच रहे हैं कि ये जीटीए खाली गोर्खा लोग को दबाने के लिए दिया है। हम लोग वही चाहते हैं जीटीए खारिज हो, हम जीटीए के विरोध करेगा, हम गोर्खाल्यान्ड के लिए आगे बढ़ेगा।
मदन तामाङ हत्याकाण्डका आरोपी दावा साङ्गे हिज जेलबाट भागेपछि उनलाई पुलिसले पुनः पक्राउ गर्यो भने यस घटनालाई लिएर दुई कन्स्टेबल विरुद्ध विभागीय जाँच सुरु गरिएको छ।
गोर्खा लीग अध्यक्ष मदन तामाङको हत्यामा सामेल आरोपी दावा साङ्गेलाई दार्जिलिङ पुलिसले हिजो पुनः पक्राउ गरेको छ। गत 22 जुन गोर्खा लीग अध्यक्ष मदन तामाङ हत्याकाण्डका 13 आरोपीहरूले दार्जिलिङ न्यायालयमा आत्मसमर्पण गरेका थिए भने ती 13 आरोपीहरूमध्ये 4 जनालाई बिरामीको कारणले गत 22 जुनदेखि सदर पुलिसले दार्जिलिङ जिल्ला अस्पताल स्थित सेलमा उपचारको निम्ति राखेको थियो। सो अस्पतालबाट दावा साङ्गे हिजो भाग्न सफल भएका थिए, तर लगत्तै तिनलाई दार्जिलिङ बजारमा भाग्दा भाग्दै पुलिसले पक्राउ गर्न सक्यो। दार्जिलिङ पुलिस अधीक्षक कुनल अग्रवालले उक्त जानकारी गराउँदै 34 वर्षीय दावा साङ्गे हिज दिउँसो अस्पतालको जेलबाट 1 बजेतिर भागेका थिए, तर पुलिसले तिनलाई पक्रन सफल भयो।
तिनी विरुद्ध भारतीय दण्ड संहिताको धारा 224 अन्तर्गत मुद्दा लगाइएको छ। यसबाहेक पुलिसले दुई कन्स्टेबलहरू विरुद्ध विभागीय जाँच पनि सुरु गरेको छ।
ये जो हुआ था, this person he showed that he is going for the pathological test something, तो वो बोल के ये दो लोग नीचे आए थे और उसमें ही like slipped away from the custody of the police personnel. तो जो हुआ है उनके अगेंस्ट में like we would be initiating departmental inquiry.
यसअघि पनि गत 21 अगस्त 2010मा मदन तामाङ हत्याकाण्डका मूल आरोपी निकोल तामाङ सीआईडीको हिरासतबाट भागेका थिए। यसरी नै उपचाराधीन दोस्रो आरोपी तेन्जिङ खाम्बाचे पनि सेलबाट भाग्ने प्रयास गरिरहेको थियो, तर पुलिसले समयमै थाहा पाएर उनलाई पनि कब्जामा लिन सफल बन्यो। यस किसिमको घटनालाई मध्यनजर गर्दै पुलिसले सदर अस्पताल स्थित सेलमा पुलिस सुरक्षाको कठोर बन्दोबस्त मिलाएको उनले बताएका छन्।
भालुखोपबाट गत 3 दिनदेखि निखोज रहेका दुई बालिकाहरूलाई पुलिसले स्थानीय मोटर स्ट्यान्डबाट सिलगढी जाने तर्खरमा उद्धार गरेको छ। यी दुई बालिकाहरूलाई कसैले चेन्नई लान खोजेको परिवार पक्षको भनाइ छ। स्थानीय उच्च माध्यमिक स्कुलमा पढ्दै गरेकी दुई बालिकाहरू तस्करी हुनबाट जोगिएको छ। भालुखोप निवासी यी दुई बालिकाहरू गत 3 दिनदेखि निखोज रहेको थियो भने कसैले यिनीहरूलाई चेन्नई लानका निम्ति फकाइरहेको परिवार पक्षको भनाइ छ। पार्लरमा काम दिलाइदिने प्रलोभन देखाएर अन्यत्र लानको निम्ति यिनीहरूलाई तयार गरिसकेको परिवार पक्षबाट दिलीप राई बताउँछन्।
तर यिनीहरूको हिँड्नुको तात्पर्य चाहिँ आफ्नो आँटले चाहिँ होइन। सब यिनीहरू चाहिँ भनौँ भने यो कालिम्पोङ राम्रो घुमेको छैन। कस्तो भयो भने यिनीहरूले खोज्यो तिमीहरू अलग्गै सिलगढी पुग, सिलगढी पुगेपछि चाहिँ म तिमीहरूलाई जसरी भए पनि त्यहाँ भेटेर तिमीहरूलाई म उयस कहाँ जानु छ म लगिहाल्छु भनेर ऊ चाहिँ बाइकिङमा थियो त्यो लाने मान्छे चाहिँ जस्तो लाग्यो। सपोज त्यो चाहिँ हो नै हो, नभए यिनीहरू यस्तो बाहिर जाने मान्छे नै होइन।
गत 3 दिन अघि घरमा बाबुले गाली गरिदिँदा दुई मध्ये एक बालिकाले घर छोडेको उनको भनाइ छ।
स्कुलको बारे लिएर इक्जाम अस्तिको अलिकति बिगाऱ्यो होला होइन, तर त्यो स्पष्ट रूपले मलाई भनेको पनि छैन, बिगाऱ्यो होला र अलिकति हकारेको थियो। त्यति बेला नै यो जुन मेरो नातिनी चाहिँ घरबाट निक्लेको।
घरबाट हराएपछि चारैतिर खोज तलास गरेको र फोनमा सम्पर्क गर्दा सिलगढीबाट चेन्नई जाने ट्रेनमा चढिसकेको बताउने यी दुई बालिकाहरूलाई पुलिसले कालेबुङबाट नै उद्धार गरेको छ। परिवार पक्षले दिएको नालिस अनुसार नै पुलिसले खोजी अभियान चलाउँदा यिनीहरू कालेबुङमा फेला परेका हुन्।
दुईटै नम्बरमा घरि हिन्दी बोल्छ घरि यस्तो बोल्दैछ भनेर मैले यहाँ उयो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कालिम्पोङको यो टावरद्वार केबाट चाहिँ खोजेर चाहिँ अब हेर्दाखेरि चाहिँ अन्त कालिम्पोङभित्रै छ भनिहाल्यो होइन। कालिम्पोङभित्रै छ भन्नु साथ हामी यहाँ जतिजना केटाहरू आएको थियौँ हामी भालुखोपबाट टाकटुक स्ट्यान्ड तल चित्रेमा बाइकमा गएर चित्रेमा बस्यौँ। त्यहाँदेखि उपरान्त केटाहरू कालिम्पोङमा छापाछाप बस्दाखेरि स्ट्यान्डमा अहिले यिनीहरूलाई चाहिँ भेटेको।
यी दुई बालिकाहरूको पछि तस्करीको हात छ छैन भन्ने विषयमा पुलिसले छानबिन चलाइरहेको छ भने कम उमेरको बालिकाहरू रहेको कारण बाल सुरक्षालाई सुम्पिने जानकारी थाना सूत्रबाट प्राप्त भएको छ। सिक्किममा आयकर मुद्दा न्यायिक विषय रहेको तर विपक्षीहरूले यसमाथि राजनीति गरेको मुख्यमन्त्री पवन कुमार चामलिङले आरोप लगाएका छन्।
सिक्किमका विपक्षी दलहरूले आयकरको न्यायिक विषयमाथि राजनीति गरिरहेको आरोप मुख्यमन्त्री पवन चामलिङले लगाएका छन्। तिनले हिज पाल्जोर स्टेडियममा आयोजित आईआरबीको दीक्षान्त समारोहमा आयकर मामिलामाथि मन्तव्य पोखे। मुख्यमन्त्री पवन चामलिङले राजनैतिक रूपमा समाधान गर्न नसकेर न्यायिक मुद्दा बनिसकेको आयकरको मामिलामा बोल्दै उनी विपक्षी दलहरूमाथि खनिए। 7 जना सिक्किम सब्जेक्ट नहुनेहरूले आफू पुरानो भारतवासी रहेको बताउँदै देशको सर्वोच्च अदालतमा याचिका दर्ता गरेको उनले बताएका छन्। याचिकाकर्ताहरूले आफ्नो याचिकामा नयाँ भारतीयहरूले आयकर छुट पाएको छ, तर आफूहरू पुरानो भारतीय भएर पनि आयकर छुट नपाएको उल्लेख गर्दै आफूहरूले छुट नपाए नयाँ भारतीयहरूको छुट पनि रद्द गरिदिने निवेदन गरेका छन्। सिक्किम भारतमा विलय हुँदा आयकर लागेको थिएन भन्दै सन् 1984 र 85 अनि 86 सालमा तत्कालीन सरकारमा मनी लन्डरिङ र अन्य वित्तीय अपराध हुँदा भारत सरकारले आयकर छुट लागू गरेको उनले बताए। सिक्किम सब्जेक्ट मामिलालाई राज्यमा गैर जिम्मेवार राजनैतिक दलहरूले हाल राजनैतिक मुद्दा बनाएको मुख्यमन्त्री पवन चामलिङले आरोप लगाएका छन्।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।